बाबु कति मन पर्छ। घरको सफाई बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ। चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला।
घरमै रहेका बालबालिकाहरूका लागि रेडियो बाल सिकाई।
प्यारा भाइ बहिनीहरू नमस्कार, सन्चै हुनुहुन्छ? रेडियो बाल सिकाई कार्यक्रमको 19औं अंकमा तपाईहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका बालबालिकाको सिकाईमा टेवा पुर्याउन तयार पारिएको हो। यो कार्यक्रम रातो बंगाला फाउन्डेशन, रातो बंगाला स्कूलको साझेदारी कार्यक्रम आरबी पपको संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आज हामीले कार्यक्रम कस्तो लागिरहेको छ, अरू के कुराहरू कार्यक्रममा समावेश गरेर रोचक बनाउन सकिन्छ भनेर तपाईहरूसँग फोनमा प्रत्यक्ष कुराकानी पनि गर्छौं। तपाईहरूले फोन गर्दा सबैभन्दा पहिले आफ्नो नाम र ठेगाना अनिवार्य रूपमा भन्नुहोस् र त्यसपछि आफ्नो प्रतिक्रिया दिनुहोस् है त भाइ बहिनीहरू। तपाईहरूले फोन गर्नको लागि हाम्रो फोन नम्बर रहेको छ 16 60 01 75757। यो नम्बरमा फोन गर्दा तपाईहरूको पैसा लाग्दैन। फोन नम्बर फेरि एकपटक 16 60 01 75757। तपाईहरू फोन गर्दै गर्नुहोस्। त्यसभन्दा अगाडि चाहिँ म तपाईहरूलाई बालबालिका केन्द्रित केही कार्यक्रमको विषयमा जानकारी दिँदैछु। रेडियो बाल सिकाई कार्यक्रम, जुन कार्यक्रम अहिले तपाई सुनिरहनु भएको छ, यो कार्यक्रम रातो बंगला फाउन्डेशन, रातो बंगला स्कूलको साझेदारी कार्यक्रम आरबी पप, एनसेल र अकुराब सीआईएनको संयुक्त प्रयासमा बालबालिकाको सिकाईमा टेवा पुर्याउन सञ्चालन गरिएको हो। कार्यक्रम हरेक आइतबार र बुधबार साँझ 6:30 देखि 7 बजेसम्म र शनिबार बिहान 10 देखि 11 बजे अनि बेलुका 5 देखि 6 बजेसम्म पनि यो बाल सिकाई कार्यक्रम सुन्न सकिन्छ। रेडियो कार्यक्रम बाल सिकाई सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ। त्यस्तै अर्को कार्यक्रम छ हाम्रो घर हाम्रो पाठशाला। यो कार्यक्रम वर्ल्ड भिजनद्वारा सञ्चालन गरिएको हो। कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ। यस कार्यक्रम बालबालिकाहरूलाई सृजनात्मकता विकास गर्नुका साथै विभिन्न विषयवस्तुको ज्ञान दिनको लागि निर्माण र प्रसारण गरिएको हो। भाइ बहिनीहरू, आज हामी कार्यक्रममा तपाईहरूसँग कुराकानी गर्नेछौं। कुराकानीमा के गर्नेछौं भन्दा तपाईहरूको कुरा पनि सुन्नेछौं, कार्यक्रम कस्तो बनाउनु पर्छ भनेर छलफल पनि गर्नेछौं अनि तपाईलाई कविता सुनाउन मन छ भने त्यो पनि सुन्नेछौं। कति भाइ बहिनीहरूलाई गीत सुनाउन मन लागेको होला, तपाईले आज हामीलाई फोन गरेर गीत पनि सुनाउन सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक भन्दैछु, 16 60 01 75757। यो नम्बरमा फोन गर्दा तपाईले आफ्नो मोबाइलको पैसा खर्च गर्नु पर्दैन। फोन नम्बर तपाईहरूलाई फेरि एकपटक भन्दैछु, 16 60 01 75757। तपाईहरू फोन गर्दै गर्नुहोस्, हामी तपाईहरूसँग कुराकानी गर्नेछौं र यो कार्यक्रम कस्तो लाग्छ भनेर पनि छलफल गर्नेछौं। एकजना हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म भोजपुर भुल्केबाट ईशा ढाल।
हजुर, तपाईलाई यो कार्यक्रम कस्तो लाग्छ त नि?
मलाई यो कार्यक्रम एकदम राम्रो लाग्छ, किनभने बालबालिकाको लागि चाहिँ यो सिकाइ विद्यालयमा मात्र सिकाइ गर्न सकिँदैन, विभिन्न प्रोग्राम मार्फत सिकाइ गर्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रमको स्थापना भएर यो कार्यक्रमले जुन प्रोग्रामहरू यो प्रतिभाहरू पनि समेटेर यो कार्यक्रम चाहिँ सञ्चालन गरिराखेको छ। यो संस्थाहरू मिलेर यो एकदम राम्रो छ। यो हुँदै योभन्दा यो प्रोग्राम राम्रो छ, योभन्दा पनि राम्रो बनाउँदै लैजानु होला।
हस्, तपाईलाई धेरै धेरै धन्यवाद छ।
शुभकामना।
आज हामीलाई के सुनाउनुहुन्छ त नि तपाईँले?
आज म कविता सुनाउँछु।
ल सुनाउनुहोस्।
कविताको शीर्षक रहेको छ मकै। पहाडमा प्राय खान्छन् मकैको नै भात, वस्तुहरू रमाई खान्छन् मकैको नै पात। भात खानु मकैको नै, खाजा खानु रोटी, साउनमा हरिया मकै खान्छन् कतिचोटि। गाई बस्तु खोसेला त रमाई रमाई खान्छन्, अन्न चाहे मान्छेहरू मकै खोज्न जान्छन्। भोक लागे मकै भुट्छन् हुन्छ कति छिटो, भैँसीलाई खोले राम्रो मकैको नै पिठो। मकैको भित्र ढोडा हाले मल हुन्छ ती, उखु जस्तो ढोडो काटी मान्छे खान्छन् कति। पोली खाउँ हरिया मकै भुटी खाउँ दाना, पोसिलो नै हुन्छ नि है मकैको त्यो खाना। टुप्पो राखे हिउँदमा वस्तु खान्छन् तोडले, हिउँदमा आगो ताप्छन् मकैको त्यो ढोडले। मकै जस्तो छिटो मिठो अन्न अरू छैन, खोयो पनि दाउरा हुन्छ खेर जाने होइन, खोयो पनि दाउरा हुन्छ खेर जाने होइन। धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। साह्रै राम्रो कविता सुनाउनु भयो। फेरि फेरि पनि यसै गरी फोन गर्दै गर्नुहोस्, कार्यक्रम सुन्दै गर्नुहोस् अनि अरू साथीहरूलाई पनि कार्यक्रम सुन्न भनिदिनुहोस् है।
हस् हुन्छ।
हस्त नमस्ते। यति बेला हामीसँग भोजपुरबाट एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले आफ्नो कविता सुनाएर जानुभएको छ। मकै शीर्षकको कविता थियो। तपाईहरूले पनि यसै गरी फोन गर्न सक्नुहुन्छ र आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। साथै रेडियो कार्यक्रम बाल सिकाई तपाईलाई कस्तो लाग्छ भनेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ र आगामी दिनमा यो कार्यक्रमलाई कसरी राम्रो बनाउने त भनेर पनि तपाईले सल्लाह सुझाव दिन सक्नुहुन्छ। फोन नम्बर फेरि एकपटक भन्छु है, 1660 01 75757। टिप्न भ्याउनु भएन भने फेरि एकपटक दोहोर्याउँदैछु, 1660 01 75757। तपाईले यो नम्बरमा फोन गर्दा तपाईको पैसा लाग्दैन, त्यही कारणले ढुक्क भएर फोन गर्नुहोस्। अघि म तपाईलाई नेपालमा अहिले सञ्चालन भइरहेका बालबालिका केन्द्रित रेडियो कार्यक्रमको विषयमा जानकारी दिँदै थिएँ। फेरि त्यो प्रसंग जोड्दैछु। सामुदायिक रेडियो पाठशाला पनि सञ्चालन भइरहेको छ। यो कार्यक्रम चाहिँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, युनेस्को र वर्ल्ड भिजनको संयुक्त प्रयासमा सञ्चालन भइरहेको हो। कार्यक्रम हरेक आइतबार र शुक्रबार बिहान 10 बजेदेखि 11 बजेसम्म र साँझ चाहिँ 5 बजेदेखि 6 बजेसम्म सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ। अनि यो कार्यक्रमले कक्षा 9 र 10 का विद्यार्थीहरूको सिकाईमा टेवा पुर्याउँदै आएको छ। यो जानकारीको सिलसिला जोड्ने नै छु। यति बेला भने कोही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार।
नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म रामेछापबाट लालबहादुर सुनुवार बोल्दैछु।
हजुर, तपाईले के सुनाउनुहुन्छ हामीलाई? सुनाउनु भन्दा अगाडि कार्यक्रम कस्तो लाग्छ भनिदिनुहोस् त।
यो कार्यक्रम एकदम मनपर्छ।
हजुर
यसले बालबालिकाको
हजुर।
भित्र लुकेको प्रतिभा जगाउने प्रयास गर्छ र जगाइरहेको पनि छ।
अनि यो कार्यक्रममा अरू के कुराहरू थप्नुपर्छ तपाईहरूको लागि? कस्ता कस्ता कुरा हामीले पस्क्यौं भने झन राम्रो लाग्छ तपाईहरूलाई?
अहिलेसम्म त ठिकै छ, अब बढी सुने भने थप्नु मन लाग्छ।
हस्, हुन्छ, धेरै सुन्नुहोस् अनि त्यस पछाडि के के कुराहरू थप्न मन लाग्छ त्यो हामीलाई भन्नुहोस् है।
हुन्छ,
आज चाहिँ के सुनाउनुहुन्छ त हामीलाई?
म तपाईँलाई
हजुर
के सुनाउँ सुनाउँ जस्तो लागिरहेको छ, तर सुनाउन गीत सुनाउन मन लागेको छ।
हजुर, ल गीतै सुनाउनुहोस् न त। त्यसो भएदेखि तपाईँको प्रतिभा देशभरिका अरू थुप्रै तपाईँ जस्तै साथीहरूले सुन्नुहुन्छ नि होइन?
गीत चाहिँ कस्तो प्रकारको गीत गाउनु पाइन्छ होला?
तपाईँले जस्तो गाउनु भए पनि हुन्छ, यदि आउँदैन भने ठिकै छ, अर्को कार्यक्रममा गाउनु भए पनि हुन्छ है। हस्, ल ल छोटो सुनाउनुहोस् त्यसो भएदेखि।
आउन त आउँछ गीत। हुन्छ।
हजुर।
काली ए चोयाको ढोको सानो माया ए लगाउ ढोको नपुग्दै मर्छु पो क्यारे ए भन सोल्टी बरोबर नजाति। Thank you.
हस् हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ है त। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा लालबहादुर सुनार हुनुहुन्थ्यो, उहाँ रामेछापबाट हुनुहुन्थ्यो। तपाईहरूले पनि यसै गरी फोन गर्न सक्नुहुन्छ। निर्धक्क फोन गर्नुहोस्, नडराइकन बोल्नुहोस्। तपाईहरू नडराइकन बोल्नको लागि तयार पार्नु पनि हाम्रो उद्देश्य हो। डराउनु पर्ने कुनै कारण छैन। तपाईहरूले कविता भन्न मन लागे कविता भन्न सक्नुहुन्छ, गीत गाउन मन लागे गीत गाउन सक्नुहुन्छ, चुटकिला आउँछ भने चुटकिला पनि भन्न सक्नुहुन्छ, आफ्ना थुप्रै साथीहरूलाई सुनाउन सक्नुहुन्छ। तपाईले फोन गर्ने नम्बर चाहिँ 1660 01 75757 रहेको छ। हामीले रेडियो कार्यक्रम बाल सिकाईमा थुप्रै अंकहरू प्रसारण गरिसकेका छौं र त्यसमा तपाईहरूलाई थुप्रै पटक कथा सुनाएका छौं, कविता सुनाएका छौं, थुप्रै रमाइला तथ्यहरू प्रस्तुत गरेका छौं, थुप्रै जानकारीमूलक कुराहरू सुनाएका छौं, कतिपय समयमा नाटक सुनाएका छौं। अरू के के कुराहरू थप्नुपर्छ अथवा अहिले सुनाएको कुराहरूमा चाहिँ के के कुरा थप्यो भने अझै राम्रो हुन्छ भनेर तपाईहरूले हामीलाई जानकारी दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ अनि तपाईसँग भएको प्रतिभा पनि सुनाउन सक्नुहुन्छ। हामीले तपाईहरूलाई रेडियो कार्यक्रमहरू के के सञ्चालन भइरहेका छन् त सीआईएनबाट भनेर पनि अघि जानकारी दियौं। एउटा रमाइलो तथ्य तपाईहरूलाई सुनाउँदैछु। दरबार हाई स्कूलको बारेमा छ यो तथ्य चाहिँ। यो विद्यालय नेपालकै पहिलो औपचारिक विद्यालय हो जसलाई जंगबहादुर राणाले सन् 1853मा स्थापना गरेका थिए। यो विद्यालय काठमाडौँ जिल्लाको रानीपोखरीमा अवस्थित छ। यस विद्यालयमा पहिले देशका शासक परिवारका सदस्यहरूलाई मात्रै अध्ययन अध्यापन गराइन्थ्यो। पद्म शमशेर जंगबहादुर राणालाई नेपालमा सार्वजनिक विद्यालयका पिताका रूपमा पनि चिनिन्छ। उनले सन् 1902 देखि यस विद्यालय सार्वजनिक रूपमा सबैका लागि खुल्ला गरिदिएका हुन्। यति मात्र नभई उनले अन्य विद्यालयहरू निर्माण गर्न पनि सहयोग गरेका थिए। यो रमाइलो तथ्यपछि फेरि एकजना हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार।
नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म आरती थापा। म अर्चना थापा।
हजुर, कहाँबाट?
हामी सालाखुसीबाट बोलेको।
दुईजना हुनुहुन्छ, आरती थापा र अर्को के भन्नुभयो?
हजुर। अर्पणा थापा।
अर्पणा थापा। तपाईँ दिदी बहिनी हो?
हो, हामी जुम्ल्या हो।
ओहो, कस्तो रमाइलो। अनि आज तपाईहरूले के सुनाउने हो त नि?
हामी एउटा संवाद सुनाउन लागेको।
ल सुनाउनुहोस् त्यसो भएदेखि।
नमस्कार, म आरती थापा। म अर्पणा थापा। आज हामी हाम्रो समाजमा चलिआइरहेको जातीय विभेदका बारेमा सानो सन्देशमूलक संवाद लिएर उपस्थित भएका छौँ। हाम्रो संवाद यस प्रकार रहेको छ। आरती आफ्नो घरको बगैँचामा पानी हाल्दै, ओहो अर्पणा, एका बिहान कता हिँडे कि? ओहो साथी, म त उहाँ पर दुध लिन हिँडेँ। यही नजिक जमुना काकीकोबाट लिएर आए भइगयो नि, यस्तो लकडाउनको समयमा किन टाढा जानु? नाइ, म त त्यहाँ जान्न। मेरी आमाले भन्नुभएको जमुना काकी त तल्लो जातको रे, उहाँले छोएको त हामी ठुला जातले खानु त के साथी, छुनु पनि हुँदैन रे। ओहो अर्पणा, के भने कि तिमीले यस्तो? आजको युगको सामाजिक चेतनाको स्तरमा पनि यस्तो सानो ठुलो जात भनेर विभेद गर्न हुन्छ र? ठुला जातलाई छुत र साना जातलाई अछुत मान्ने परम्पराले त हाम्रो समाजमा पहिल्यैदेखि जरो गाडेर बसिरहेको छ। नयाँ युगको भनेर के गर्नु साथी, चलिआइरहेको यो नीच अन्धविश्वासलाई अन्त गर्न कसैले सकेन। हेर, राम्रो कुरालाई प्रोत्साहन गर्नु र नराम्रोलाई अन्त्य गर्नु अब हामी नवयुवाको हातमा छ। त्यसैले हामीले परिवर्तन गर्न सकिँदैन भनेर हार मान्नु हुँदैन। संसारमा सानो ठुलो जात भन्ने केही हुँदैन। बस हुन्छन् त मानिसहरू केवल दुई प्रकारका, एक राम्रो हुन्छन्, दोस्रो कोही नराम्रा। ल आफै भन त, कि हाम्रो समाजमा मानिसको रगतको रङ फरक फरक हुन्छ र कि त यो देश यो समाज ठुलो बनाउँदाको मात्र पेवा हो? जन्मिँदै निधारमा म ठुलो त्यो सानो लेखेर आएको कोही हुँदैन। मानिसले सुरु गरेको यो कुरीतिलाई मानिसले नै अन्त्य गर्नु पर्दछ। हो साथी, तिमीले त आज मेरो आँखा नै खोलिदियौ। साना जात भनेर प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हामीले उनीहरूलाई अमानवीय व्यवहार गरेर ठूलो अपराध गरिरहेको छौँ। हो, परिवर्तन गर्ने समय आइसकेको छ साथी।
यदि तिमी साँच्चैको यो समाजमा परिवर्तन चाहन्छौ भने सुरुवात आफैबाट गर। जाऊ, जमुना काकीकैबाट दुध लिएर जाऊ।
अवश्य, म उहाँकै पसलमा जानेछु। आज म मेरो परिवारलाई सम्झाउने छु, भोलि मेरो परिवारले अरू धेरै परिवारलाई सम्झाउनेछ। यसरी एक दिन हाम्रो सिङ्गो देश जातीय विभेद मुक्त देश हुनेछ। साथी,
अन्ततः हामी यही भन्न चाहन्छौँ कि ठुला साना हुँदैनन् कोही भन्ने फराकिलो सोच राखौं।
आमा जस्तै निस्वार्थ बनी एकताको ज्योति बालौं।
धन्यवाद।
धन्यवाद।
धेरै राम्रो, एकदमै सन्देशमूलक संवाद सुनाउनु भयो। तपाईँहरूको त्यो सन्देशको एउटा बिचको भागले मलाई पनि छोयो कि म मेरो परिवारलाई सम्झाउनेछु, मेरो परिवारले मेरा परिवार जस्तै थुप्रै परिवारहरूलाई सम्झाउनेछ।
हजुर,
त्यसो गर्यो भनेदेखि हाम्रो समाजको कुरीति विभेद चाहिँ हट्नेछ। साह्रै राम्रो सुनाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है।
Thank you.
अनि अन्तिममा चाहिँ तपाईँहरूसँग छुट्नुभन्दा अगाडि यो कार्यक्रममा के कुराहरू थप्न सक्यो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ यहाँहरूलाई?
मलाई चाहिँ लाग्छ कि हाम्रो देशभित्रको मात्रै पनि प्रब्लम छ नि त, त्यो प्रब्लम मात्रै होइन, देश विदेश धेरै कुराहरू बच्चाहरू यो प्रोग्राममा चाहिँ देशको मात्रै नभइकन धेरै कुराहरू विदेशको कुराहरू पनि गर्न सक्यो भने उनीहरूले अझै धेरै ज्ञान पाउन सक्थ्यो कि जस्तो लाग्छ।
भनेको अनुभवहरू चाहिँ त्यहाँको पनि हामीले सेयर गर्नु पर्यो, आदान प्रदान गर्नु पर्यो, होइन?
हजुर हजुर,
हस्, हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ है।
Thank you.
हस्, नमस्ते। आरती र अर्पणा हुनुहुन्थ्यो, उहाँहरू काठमाडौँबाटै हुनुहुन्थ्यो। उहाँहरूले एउटा सन्देशमूलक संवाद सुनाएर जानुभएको छ। तपाईँहरू पनि यसै गरी टेलिफोन सम्पर्कमा आउन सक्नुहुन्छ। अरू बेला हामी यसरी टेलिफोनमा कुराकानी गर्दैनथ्यौं प्रत्यक्ष रूपमा, तर हामीले तपाईँहरूको थुप्रै प्रतिक्रियाहरू र प्रतिभाहरूलाई चाहिँ समेटिरहेका थियौं विभिन्न माध्यमबाट। कहिले तपाईँहरूले इमेल गर्नुहुन्थ्यो, कहिले हामीलाई आईभीआर नम्बरमा फोन गरेर रेकर्ड गर्नुहुन्थ्यो। त्यस्तो प्रतिक्रिया र प्रतिभाहरू चाहिँ हामी समेट्ने गरेका थियौं। यसपटक भने हामी फोनमा कुराकानी गरिराखेका छौं, प्रत्यक्ष कुराकानी गरिराखेका छौं। यही सिलसिलामा एकजना श्रोता टेलिफोनमा जोडिनु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार।
नमस्ते, म शाश्वत खड्का काठमाडौँबाट।
हजुर, अनि तपाईँले यो कार्यक्रम कतिको सुन्ने गर्नुहुन्छ नि शाश्वत?
म रेगुलर जस्तै सुन्छु, मलाई एकदम मनपर्छ कार्यक्रम।
हजुर
अझ यहाँ स्टोरीहरूमा पनि सन्देश लुकेको हुन्छ, त्यो मलाई एकदम मनपर्छ।
हजुर,
अनि तर यहाँ नाटक खेल्ने नाटक पनि हुनुपर्ने, अनि त्यसपछि हाम्रो स्टोरीहरू पनि अलि धेरै कलेक्सन गर्न पाए हुन्छ कि भन्ने मेरो सुझाव छ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि आज चाहिँ हामीलाई केही सुनाउनुहुन्छ कि तपाईँ?
हजुर, मैले एउटा कविता लेखेको छु आफैले।
ल, सुनाउनुहोस् न त त्यसो भए है।
मेरो कविताको शीर्षक छ कोरोना।
हजुर।
तिमी निस्कियौ वुहानबाट, फैलियौ बेगसँगै हावासरी, लाखौंको ज्यान लियौ, करोडौंलाई घरभित्रै थुन्यौ संसारभरि। घाँस खोस्यौ, बाँस पनि खोस्यौ, पीडा दियौ मनभरि। क्वारेन्टाइन, आइसोलेसन जस्ता नयाँ नयाँ शब्द सिकायौ। जति कष्ट दिए पनि, जति मन पोले पनि दुखी छैन म तिमीसँग, किनकि सिकायौ भौतिक दूरी। घरको काम गर्न सिकायौ, घरभित्रै प्रविधि जोडेर पढ्न सिकायौ, हात धोई धोई कयौं रोगलाई मार्न सिकायौ। प्रिय कोरोना, तिमीले जति लियौ त्यति नै दियौ। त्यसकारण तिमीसँग खुसी नभए पनि दुखी छैन म। त्यसकारण तिमीसँग खुसी नभए पनि दुखी छैन म। हात नमिलाऊ, दूरी कायम गरौँ, आऊ सँगै सँगै अघि बढौँ र कोरोनालाई समाप्त गरौँ। धन्यवाद।
आहा, कति मिठो कविता शाश्वतको।
धन्यवाद।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि हामीलाई यसै गरी सल्लाह सुझाव दिँदै गर्नुहोस् है। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा शाश्वत खड्का हुनुहुन्थ्यो, उहाँ काठमाडौँबाटै हुनुहुन्थ्यो। अब देशभरिका भाइ बहिनीले यति बेला हामीलाई सुन्दै हुनुहुन्छ, त्यो कारणले तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। यदि फोन नम्बर टिप्न भ्याउनु भएको छैन भने एकपटक फेरि भनिदिन्छु है, 16 60 01 75757। अब हामीसँग थोरै मात्रै समय छ, 10 मिनट जति मात्रै छ। त्यो कारणले छिटो छिटो फोन गर्नुहोस् अनि आफ्नो कविता सुनाउनुहोस्, गीत सुनाउनुहोस्, चुटकिला सुनाउनुहोस्, अथवा तपाईँहरूले चाहिँ सानो सानो संवादहरू पनि सुनाउन सक्नुहुन्छ। अरू थुप्रै कुराहरू तपाईँको प्रतिभाहरू जे छ हामीलाई सुनाउन सक्नुहुन्छ। हामीलाई मात्रै होइन, देशभरिका तपाईँ जस्तै थुप्रै साथीहरूलाई सुनाउन सक्नुहुन्छ। तपाईँको कुरा सुनेर साथीहरू पनि खुसी हुनुहुन्छ अनि तपाईँको पनि ज्ञान बढ्छ, अरूलाई बाँडेपछि तपाईलाई पनि धेरै खुशी लाग्छ। यही खुशी बाँड्नको लागि हामी उपस्थित भएका छौं। तपाईहरूसँग आज पहिलो पटक यसरी प्रत्यक्ष रूपमा चाहिँ टेलिफोनमा कुराकानी गर्दैछौं। यसअगाडि हामी यसरी कुराकानी गर्दैनथ्यौं। फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक भन्छु, 1660 01 75757। फोन आइराखेकै छ, हामी तपाईँको फोनलाई चाहिँ लिने प्रयास पनि गरिराखेकै छौं। यो बीचमा तपाईहरूलाई मैले हाम्रो नेपालमा अहिले सीआईएन मार्फत बालबालिका केन्द्रित कस्ता कस्ता कार्यक्रमहरू प्रसारण भइरहेको छ त भनेर पनि अघि जानकारी दिए। थुप्रै कार्यक्रमहरू सीआईएन मार्फत प्रसारण भइरहेको छ। त्यो मध्येको एउटा रेडियो बाल सिकाई कार्यक्रम पनि हो, अनि अर्को हाम्रो घर हाम्रो पाठशाला, सामुदायिक रेडियो पाठशाला, यस्ता कार्यक्रमहरू सीआईएन मार्फत प्रसारण भइरहेका छन्। तपाईहरूले सुन्नुहोस्, सुनेर चाहिँ प्रतिक्रिया दिनुहोस्, सुझाव दिनुहोस् अनि मनन गर्नुहोस्, अरू साथीभाइलाई पनि सुन्न भनिदिनुहोस्। त्यसो भयो भनेदेखि राम्रो हुन्छ। एउटा रमाइलो तथ्य पनि तपाईहरूलाई मैले सुनाएँ। हामीसँग कथा कविताहरू थुप्रै छन्। भोलि पर्सिका कार्यक्रमहरूमा हामी तपाईहरूलाई त्यसरी कथा कविताहरू सुनाउँछौ। अहिले भने एकजना भाइ अथवा बहिनी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार।
नमस्कार, म अमिरा श्रेष्ठ स्याङ्जाबाट।
हजुर, अमिरा श्रेष्ठ भन्नुभयो।
हजुर,
हजुर अमिरा, अनि के सुनाउनुहुन्छ आज हामीलाई तपाई?
आज म कविता सुनाउन चाहन्छु।
हुन्छ नि त, तपाईँको कविता सुनौ अनि त्यस पछाडि थप कुरा गरौँला ल कार्यक्रमको विषयमा।
हजुर हुन्छ।
ल सुनाउनुहोस्।
मेरो कविताको शीर्षक छ देश विकास। विकासले रङ्गाउनु छ हाम्रो मेची काली, वसन्तमा नचाउनु छ फुलको डाली डाली। भातृभावले मेटाइकन कटुतालाई अब अशान्ति सब टुङ्ग्याउनु छ हामीले यसैपालि। माया सद्भाव स्नेहले भरिपूर्ण गराइकन शान्ति फेरि ल्याउनु छ झगडालाई अन्त्य फाली। हातमा हात मिलाऊ साथी देश विकास गर्न, सुखी देश बनाउनु छ शान्ति दीप बाली। धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद छ, साह्रै मिठो कविता सुनाउनु भयो। अनि तपाईँ यो कार्यक्रम सुन्दाखेरि चाहिँ कस्तो लाग्छ? तपाईँलाई के के कुराहरू मनपर्छ कार्यक्रमको?
मैले यो कार्यक्रम निरन्तर नै सुनिरहेकी छु। यो मलाई एकदम राम्रो लाग्छ।
हजुर।
यहाँबाट चाहिँ खेल विधिबाट हामीलाई सिकाइएको बुझाइएको चाहिँ मलाई एकदम रमाइलो लाग्छ, बुझ्न पनि सजिलो हुन्छ। यो समयमा झन् स्कुलहरू नखुल्दा यस्तो कार्यक्रमबाट हामीले सिक्न पाउँदा एकदम खुसी लागेको छ।
अनि हजुर, ओके। अनि तपाईँ कति कक्षामा पढ्नुहुन्छ अमिरा?
म 6 कक्षामा।
ल, अरू साथीहरूलाई पनि अब आगामी कार्यक्रमहरू चाहिँ सुन्न भनिदिनुहोस् है।
हुन्छ।
ल, फोन गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त। अमिरा श्रेष्ठ हुनुहुन्थ्यो स्याङ्जाबाट। तपाईँहरूले पनि यसै गरी फोन गर्न सक्नुहुन्छ। अर्को फोन आइसकेको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार।
नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म अरविन्द कुमार महाराज, मोहतरी सोनमा गाउँपालिका 5बाट।
हजुर, अनि तपाईँको चाहिँ के छ त आज हामीलाई सुनाउनु पर्ने कुरा?
म आज हजुरहरू समक्ष आज कविता लिएर आएको छु।
ल, कविता सुनाउनुहोस् अनि त्यस पछाडि कार्यक्रम कस्तो लाग्छ भनेर कुरा गरौँला है।
हुन्छ हजुर। मेरो कविताको शीर्षक यस्तो छ। शीर्षकको नाम हो कोरोनाको कहर। म सुरु गरेँ हजुर।
हस्,
कोरोनाको कहर दुनियाँको गाउँ गाउँ सहर सहर। कोरोनाको कहर दुनियाँको गाउँ गाउँ सहर सहर। एक अर्काले अरूसँग नमिलौ, एक अर्काले अरूसँग नमिलौ, नत्र जिन्दगी हुनेछ जहर जहर। कोरोनाको कहर दुनियाँको गाउँ गाउँ सहर सहर। कोरोनाको कहर दुनियाँको गाउँ गाउँ सहर सहर। घरबाट बाहिर ननिक्लौ, घरबाट बाहिर ननिक्लौ, नगरौ हरबर हरबर। कोरोना बुझ्दैन दिन रात अपहर दुपहर। कोरोनाको कहर दुनियाँको गाउँ गाउँ सहर सहर। कोरोनाको कहर दुनियाँको गाउँ गाउँ सहर सहर। इटली अमेरिकामा हेरौ, इटली अमेरिकामा हेरौ, लागेको छ लासोको लहर लहर। इटली अमेरिकामा हेरौ, लागेको छ लासोको लहर लहर। लकडाउनको पालना गरौ, ननिस्कौ घरबाट आहर बाहर। कोरोनाको कहर दुनियाँको गाउँ गाउँ सहर सहर। कोरोनाको कहर दुनियाँको गाउँ गाउँ सहर सहर। भयो हजुर।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ अर्जुनजी। अनि तपाईँले चाहिँ खास यो कार्यक्रम कतिको सुन्नुहुन्छ, कस्तो लाग्छ भनिदिनुहोस् न केही।
म धेरै सुन्ने गर्दछु सर यो कार्यक्रम, अनि मलाई सधैँ मनपर्छ यो कार्यक्रम।
हजुर,
म गर्दछु। र यो खास गरेर यो
केही सुधार्नुपर्छ?
खास गरेर यो हाम्रो तराई बेल्टमा खास गरेर यो त सुन्दैन, तर म प्रायः जसो सुन्ने गर्छु। र यसलाई अलि विज्ञापन जस्तो कि हाम्रो प्रोग्राम यति टाइममा आउँछ त्यस्तै गरेर सर साहब मलाई यही भन्न चाहन्छु सर।
हस्, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ है त।
Thank you sir.
हामीसँग पूर्वदेखि पश्चिमसम्मका भाइ बहिनीहरू जोडिरहनु भएको छ, उहाँहरूले फोन गरिरहनु भएको छ, बहुत खुसी पनि लागेको छ। यस सिलसिलामा अब हामी कार्यक्रमको अन्त्यतिर छौं, त्यही भएर छिटो छिटो एकजना श्रोताको फोन लिन चाहन्छु। कहाँबाट को हुनुहुन्छ? नमस्कार। नमस्ते,
हेलो,
कहाँबाट को बोल्नुभयो?
म धादिङबाट
नाम के होला?
मनिषा रिजाल।
ओके मनिषाजी, अनि के छ त खबर?
ठिकै छ।
हो, अनि कार्यक्रम कतिको सुन्ने गर्नुहुन्छ?
कार्यक्रम सुन्ने गरेछ,
कस्तो लाग्छ तपाईँलाई?
रमाइलो।
हो, के के कुराहरू सुधार्नुपर्छ त कार्यक्रममा? अब
हजुर,
कार्यक्रममा के के कुराहरू सुधार्नुपर्छ?
कार्यक्रममा के के कुरा सुधार्ने?
हजुर हजुर,
राम्रो छ।
राम्रो छ। तपाईँको त्यो छेउमा रेडियो बजिराखेको छ, त्यसलाई चाहिँ बन्द गरिदिन पाएदेखि राम्रो हुन्थ्यो। अनि आज के सुनाउनुहुन्छ?
म गजल
ल सुनाउनुहोस् है त।
परदेशी जीवन शीर्षकमा।
हस्, हुन्छ, ल सुनाउनुहोस्।
रुँदै रुँदै हजार दुःख काट्नुपर्छ परदेशमा, रुँदै रुँदै हजार दुःख काट्नुपर्छ परदेशमा, नसकिने काम गर्ने नि आँट्नुपर्छ परदेशमा। पैसाको बोट हुन्न यहाँ टप्प टिपी पठाउन, पैसाको बोट हुन्न यहाँ टप्प टिपी पठाउन, पसिनासँग धन पैसा साट्नुपर्छ परदेशमा, पसिनासँग धन पैसा साट्नुपर्छ परदेशमा। बाआमाले सोद्धाखेरि के छ नानी खबर भनी, बाआमाले सोद्धाखेरि के छ नानी खबर भनी, आराम कुशलै छु भन्दै ढाँट्नुपर्छ परदेशमा, आराम कुशलै छु भन्दै ढाँट्नुपर्छ परदेशमा। जन्म दिने बाआमा र दिदीदाईको याद आउँछ, जन्म दिने बाआमा र दिदीदाईको याद आउँछ, कल्पनामै डोरी बाट्नु पर्छ परदेशमा, कल्पनामै डोरी बाट्नु पर्छ परदेशमा। टुङ्गो हुँदैन परदेशको जीवन मरणको कुनै, टुङ्गो हुँदैन परदेशको जीवन मरणको कुनै, सँगै सुतेको साथीसँग फाट्नुपर्छ परदेशमा, सँगै सुतेको साथीसँग फाट्नुपर्छ परदेशमा। धन्यवाद।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। साह्रै मिठो गजल सुनाउनु भयो। आगामी दिनमा पनि यसै गरी हामीलाई प्रतिक्रिया दिनुहोला, प्रतिभाहरू सुनाउनुहोला है त।
हस्।
यति बेला हामीसँग हुनुहुन्थ्यो धादिङबाट मनिषा रिजाल, उहाँको गजल सुन्यौ। यो गजल सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। जानुभन्दा अगाडि भाइ बहिनीलाई भनौं कि तपाईँहरूले आगामी कार्यक्रममा यसरी प्रत्यक्ष रूपमा कुराकानी गर्न त पाउनुहुन्न, तर पनि हाम्रो कार्यक्रम सुन्नुहोस् र हामीलाई हाम्रो आईभीआर नम्बर 015260646 मा फोन गरेर आफ्ना प्रतिभाहरू रेकर्ड गराउनुहोस्। अनि तपाईँले चाहिँ कार्यक्रमको विषयमा प्रतिक्रिया र सल्लाह सुझाव पनि त्यसमा रेकर्ड गराउन सक्नुहुन्छ।
श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।